सबै 101 यति पर्फेक्ट, यति पर्फेक्ट कसरी हुनुहुन्छ, यसरी यस्तो बोल्ने कसरी हुनुहुन्छ, कसरी सम्भव छ भनेर अचम्म मान्नुभएको थियो हाम्रो प्रमुख अतिथिज्यू। त्यस्तै आज सब पर्फेक्ट, किनकि परमेश्वरको लिनुभएको छ। परमेश्वरको ज्ञान लिनेहरू, परमेश्वरको बुद्धि लिनेलाई परमेश्वरले बुद्धिमान मानिससँग तुलना गर्नुभएको छ। आज ती प्रमाणहरू परमेश्वरले प्रकट गर्नुभएको छ, तुलना गर्नुभएको छ बुद्धिमान मानिससँग। किनकि ईश्वरको बुद्धिलाई, ईश्वरका ज्ञानलाई, ईश्वरका विचारलाई, ईश्वरको मार्गलाई, ईश्वरको सोचलाई, ईश्वरको भाषा बोलीलाई, ईश्वरको मनको नयाँ नयाँ प्रोजेक्टलाई आफ्नो हृदयमा राख्नु भएको छ अनि बोल्नु भएको छ। परमात्मा पिताले दुईटा कान दिनुभएको छ तर मुख एउटा दिनुभएको छ। त्यसैले ईश्वरले यही ईश्वरको सृष्टिबाट पनि हामी सिक्न सक्छौँ। कान दुईटा छ धेरै सुन, मुख एउटा छ थोरै बोल, तर बोलेको मेरो तर्फबाट मात्रै होस्, मेरा शब्द मात्रै होस्, मेरा आत्मिक योग्यता मात्रै होस्। कान दुईटा छ धेरै सुन, मेरो तर्फको सुन, मेरो राज्यको सुन, मेरो आत्माको सुन, तर बोल के त मेरो सन्तान सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। मेरो सन्तानमा यस्ता गुणहरू भरिएको हुनुपर्छ। जबबाट ग्रहण गर्यौं पिताको वचनलाई, पिताको आत्मालाई ग्रहण गर्यौं, परमेश्वर मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र येशू मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमात्मा पिताले येशू गुरुलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि जीवित राज्यमा, जीवित सोचमा, जीवित मनमा, स्वर्गका मन विचारमा जीवित पारिसक्नु भएको छ। म जीवितमा छु, म आनन्दमा छु, म उत्साहिततामा छु, म धैर्यतामा छु, म प्रेममा छु। परमात्मा धन्यवाद। आज यस्ता यस्ता गवाही घोषणा गर्ने योग्य परमेश्वरले बनाउनु भएको छ। त्यसैले मेरो सन्तान, तिमीहरूले पहिलो कुरा यो जान, यो कुरा जान, सुन्नमा छिटो। अहिले वचन आएको छ, कहाँ कसले के गरेको छ, कहाँ के नै, सुन्नमा छिटो, टाँसो मन, मैले टिप्नुपर्छ, मैले लिनुपर्छ। किनभने विश्वास गरेपछि, वचन लिएपछि फाइदा आफ्नै त हो नि, होइन र? आज विश्वास गरेको फाइदाका गवाही हेर्नुहोस् न, कति धेरैजनाले बताउन पाउनुभयो। त्यस्तै गरेर फाइदा तपाईँ हामी सबैले स्वर्गका फाइदा, स्वर्गका लाभहरू तपाईँ हामी सबैले पाएका छैनौँ र? अनि विश्वास गर्यौँ, लाभ पायौँ, कसको द्वारा? परमेश्वरद्वारा। यति उत्साहित भएँ म। हाम्रो पूर्वी रुकुमबाट आउनुभएको सर हजुरले नि गवाही बताउनु भएको थियो। परमात्मालाई धन्यवाद, म्याम हजुर हुनुहुन्छ। यस्तो अवस्थामा आउनुभएको मलाई एकदमै याद छ त्यो दिन। परमात्मा धन्यवाद। त्यस्तो त्यो गोरुको काँच जस्तो छाला थियो, कस्तो गाह्रो, कस्तो दुःख अवस्थामा आउनुभएको थियो। जब पिताको राज्यमा आउनुभयो, आज जस्तो हुनपर्ने त्यस्तै छाला ईश्वरले देखाइदिनु भयो, परमेश्वरले प्रकट गरिदिनु भयो। यस्तो आशीर्वाद छ ईश्वरमा, यस्तो उन्नति छ ईश्वरमा, यस्तो महिमा छ ईश्वरमा। हेर्नुहोस्, मन दिएर हेर्नुहोस्। त्यसैले पिताले भन्नुभएको छ, मेरो सन्तानहरू दुईटा कान छ धेरै सुन, मेरो सन्तानहरू एउटा मुख छ मात्रै मेरा शब्द मात्रै बोल, कर्णप्रिय शब्द बोल, किनकि तिम्रो मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो, सबैको मन उठ्ने, सबैलाई उठाउनेवाला शक्तिशाली वचन मात्रै निस्क्योस् सन्तान, ताकि त्यो वचनद्वारा, त्यो शब्दद्वारा गिरेको मन पनि हलक्क उठोस्, कमजोर भएका सोचहरू पनि, लत्रेका मनहरू पनि सर्लक्क उठोस्, बढोस्, ताकि तिमीले जति अरूलाई बढाउँछौ त्यति तिमीलाई झन् हजार गुणा मैले बढाइरहेको छु। म तिमीसँगै छु, म तिम्रो लागि छु, तिम्रो लागि नै म हर समय हर बखत म उपलब्ध छु। मानिस यस्तो सामर्थ्य हुनुहुन्न, मानिस यस्तो अभाइलेबल हुनुहुन्न, यस्तो उपलब्ध हुनुहुन्न, जहाँ पनि जति बेला पनि जुन टाइम पनि उपलब्ध मानिस हुन सक्नुहुन्न। तर परमेश्वर जहाँ पनि जति बेला पनि हरदम हर पल परमेश्वर उपलब्ध हुन सक्नुहुन्छ। चाहे रातको 12 बजे होस्, चाहे 2 बजे होस्, चाहे 4 बजे होस्, हरेक समय उपलब्ध हुन सक्नुहुन्छ। मान्छे त्यस्तो क्यापेबल हुनुहुन्न, त्यो स्तरको हुनुहुन्न जहाँ पनि जति बेला पनि उपस्थित हुने। तर ईश्वर जहाँ पनि जति बेला पनि उहाँका कान हाम्रा प्रार्थनाका शब्दमा खुल्ला भइरहेको छ। उहाँका आत्माबाट निस्केका वचनद्वारा शक्तिशाली कामहरू प्रकट भइरहेको छ। धन्यवाद पिता, मलाई अझै बुद्धि दिनु, मलाई अझै ज्ञान दिनु। हिजो बुद्धि नै नभएका, योग्यता नै नभएका, निर्बुद्धि भएकाहरूलाई, योग्यतै नभएकाहरूलाई आफ्नो योग्यता भरिदिनु भयो, आफ्नो योग्यता थपिदिनु भयो, आफ्नो योग्यता हालिदिनु भयो। ज्ञानै नभएकाहरूलाई ज्ञानी बनाउनु भयो, बुद्धि नै नभएकालाई बुद्धिमान बनाउनु भयो, मनै नभएकालाई पनि मन भएको बनाउनु भयो, मन बिग्रेर टाढा भएकालाई पनि सही मनमा ल्याउनु भयो, घर बिग्रेर टाढा भएकालाई पनि आज घर सम्हालेर खाने एकदमै स्वस्थ जिन्दगी ईश्वरले दिलाउनु भयो। परमात्मा धन्यवाद। आज संसारको लागि प्रत्येक कुराको अलग अलग डाक्टर हुनुहुन्छ, तर हाम्रो लागि अलग अलग समस्याको एउटै डाक्टर हुनुहुन्छ। तपाईँको सम्बन्धको डाक्टर पनि ईश्वर बनाउनु, सम्पत्तिको डाक्टर पनि ईश्वरलाई बनाउनु, सही मनको डाक्टर पनि ईश्वरलाई बनाउनु, शरीरको इलाजको लागि नि ईश्वरलाई डाक्टर बनाउनु, मनको लागि, सोचको लागि, भाषा बोलीको लागि, आय स्रोतको लागि, परिवारको सम्बन्धको लागि, हरेक कुराको लागि ईश्वरलाई डाक्टर बनाउनु भयो भने एउटै डाक्टर जहाँ पनि जति बेला पनि उपलब्ध भएर च्वाट च्वाट काम ईश्वरले गरिरहनु भएको छ, काम भइरहेको छ। विश्वास निर्माण हुन्छ। त निर्माण भएको विश्वासलाई जति खराबीले हान्न खोजे पनि उसलाई दुख्छ, ऊ नष्ट हुन्छ, तर हाम्रो एक रौँ पनि हल्लिँदैन। त्यस्तो चट्टानभन्दा पनि अटल स्थानमा ईश्वरले आज बलियो दरिलो हृष्टपुष्ट बनाएर राख्नु भएको छ। धन्यवाद पिता। अझै के छ, अझै कति छ परमात्मा, आजको लागि के छ, अझै के राख्नु भएको छ? राम्रो राम्रो कुरा साँचेको छु भन्नुभएको छ, राखेको छु भन्नुभएको छ। चल्दै जानु, लिँदै जानु, बढ्दै जानु, परमेश्वरबाट पाउँदै जानु। बढ्नुहुन्छ नि, फाइदा आफैलाई छ। समय दिनुहुन्छ, फाइदा आफैलाई छ। मन दिनुहुन्छ, फाइदा आफैलाई छ। आउनु पर्यो जानु पर्यो भनेर मन खराब गर्नु यो जरुरतै छैन, त्यो त खराबीले गराउँछ। परमेश्वरको मन लिनेहरूलाई परमेश्वरको वचनको यति चाह हुन्छ, यति चाह हुन्छ, ताकि ईश्वरको काम चट चट प्रकट भइरहेको हुन्छ। परमात्मा पिता, तपाईँको सामर्थ्य, तपाईँको योग्यता आज प्र्याक्टिकल गरेका छौँ। आज तपाईँको सिफारिस पत्र बन्न पाएका छौँ। तिमी मेरा सन्तान हौ भनेर छाप लाएर सिफारिस पत्र बनाएर स्वर्गबाट संसारमा तपाईँ हामीलाई ईश्वरले ल्याउनु भएको छ। यो संसारलाई पनि स्वर्ग बनाउनलाई परमेश्वरले तपाईँ हामी सबलाई चुन्नु भएको छ। अब ईश्वरलाई खोज्नु, जबसम्म पाउन सक्छौ मलाई खोज, म नजिक हुँदा नै मलाई भेटिहाल। अधर्मीले आफ्नो विचार, दुष्टले आफ्ना खराबी कामहरूलाई त्याग गरोस् अनि मतिर सर्लक्क फर्कियोस्, तब मैले त्यसलाई सबै पापहरूबाट सित्तैमा क्षमा गरिसकेको छु, सित्तैमा पवित्र पारिसकेको छु। तिमी पापमा छैनौ, तिमी अधर्ममा छैनौ, तिमी रोगमा छैनौ, तिमी दरिद्रतामा छैनौ, तिमी कमजोरीमा छैनौ, तिमी सबलतामा छौ, तिमी सक्षम छौ, तिमी आनन्दित छौ, तिमी उत्साहित छौ। नडराऊ, किनकि म तिम्रो साथमा छु भन्नुहुने परमात्मा साथमै भएर साथमै भएको प्रमाणहरू पनि ईश्वरले कदम कदममा देखाइरहनु भएको छ। परमात्मा तपाईलाई धन्यवाद। येशू मसीहको नाउँमा गएको शनिबार लमजुङमा महिमाको लागि पुगेका थियौँ च्यानपाटा भन्ने ठाउँमा। त्यो ठाउँ पनि यति राम्रो लाग्यो मलाई, होइन, सुन्दर ठाउँ। जाँदै गर्दा मलाई एउटा परमेश्वरले यस्तो शिक्षा सिकाउनु भयो। परमात्मालाई धन्यवाद। जाँदै गर्दा त्यो बाटोको छेउछाउमा नकाटेका घाँसहरू सुकेर एकदमै बसिरहेको, सुकिरहेको, त्यो हिउँदमा एकदमै सुक्खा भएका ती घाँसहरू। तर जब परमात्मालाई धन्यवाद, पानीको बर्सात भयो, तब फेदफेदबाट नयाँ नयाँ घाँसहरू, कति राम्रा सुन्दर हरियाली घाँसहरू हरियाली भएर उम्रेका, हुर्किँदै गरेका, अनि ती सुकेका ती पुराना सुकेका ती घाँसहरू चाहिँ त्यो नयाँको जरामा, नयाँको फेदमा ती घाँसहरूद्वारा ती कुहिएर, ती ओइलाएका ती घाँसहरू, ती पुराना घाँसहरू चाहिँ नयाँ हुर्किँदै गरेका घाँसहरूको मल बनिरहेको मैले देख्न पाएँ। तब यति ठुलो शिक्षा लिए परमात्मा, जीवनका समस्या भनेको शिरमा होइन जरामा राख्ने हो। जसरी मललाई हामीले टुप्पोमा राख्दैनौँ, जरामा राख्छौँ, त्यस्तै जीवनका समस्यालाई यहाँ होइन पैताला मुनि राख्छौँ। तब त्यही निन्दाको कारण, त्यही सुकेका पुरानाको कारण, नष्ट भएकाको कारण, ती कुहिएकाहरूको कारण त्यसलाई मल बनाएर नयाँ घाँसहरू मौलाएर बढेको जस्तै समस्याहरू सबै पैताला मुनि पारेर त्यही समस्याकै कारण ईश्वरको राज्यमा मौलाउने योग्य पनि तपाईँ हामीलाई पिताले बनाइरहनु भएको छ। परमात्मालाई धन्यवाद। परमेश्वरले त्यसकारण पुरानो बितिसकेको छ, रोगहरू हटिसकेको छ, निन्द्राबाट ब्युझने ठिक समय आएको छ। हेर, पुरानो नष्ट भइसक्यो, रोग समस्या नष्ट भइसक्यो, बाधा रुकावट नष्ट भइसक्यो, हालतहरू पाखा लागिसके। हेर, मेरा स्वर्गका कामहरू हरियाली महिमाहरू तिम्रो जीवनमा प्रकट भइसकेको छ। धन्यवाद गर, मन उठाऊ, विश्वास गर्दै जाऊ। तब दिएको समय खेर जाँदैन, गरेको विश्वास खेर जाँदैन, बोलेका सही भाषा अङ्गीकार अनुसारको प्रतिफल 1000% प्रकट गराएरै देखाउँछु। मन बढाएर हेर त, विश्वास गरेर हेर त, किनकि म तिमीसँग छु, किनकि म तिम्रो लागि छु, म तिम्रो सँगमा छु, म तिम्रो अङ्गमा छु भन्नुहुने परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमात्माले आज यस्तो सामर्थ्य कामहरू प्रकट गर्नुभएको छ। त्यसैले आज गरेका स्तुति आराधनाहरूलाई ईश्वरले सुन्नु भएको छ। अनि सुनेको अनुसार जवाब कहिले पाउला कहिले पाउला नै अहिले पाइसके। धन्य पिता भइसके। मन बनाउनु, मन उठाउँदै जानु, विश्वासमा बलियो हुँदै जानु। त्यसैले ईश्वरमा गरेको हरेक कुराको प्रतिफल 1000% पाइरहेका छौँ। त्यसैले स्तुति आराधना ईश्वरमा जान्छ। हाम्रा आराधना, हाम्रा स्तुति, प्रत्येक शब्द आराधना हो।
आराधना भनेर अन्य केही गर्नुपर्ने, घन्टी बजाउनु पर्ने नै। संसारको घन्टी बजाउनुहुन्छ, संसारले सुन्नुहुन्छ। मनको घन्टी बजाउनुहुन्छ, ईश्वरले सुन्नुहुन्छ। त्यसैले मनको घन्टी बजाउनु ईश्वरमा, तब ईश्वरको जवाब परमात्माले 1000% दिइरहनु भएको छ। धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा।